घाउ राख्ने भाँडो बन्दैछ अहिले। भेगड भन्छ के भन्छ यसलाई? यसलाई भेगड भन्छ के भन्छ?
भेगचा।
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 दही राख्ने भाँडो यसरी बन्छ। एक डेढ मिनटमै बन्छ जस्तो है अहिले त।
त्यसको सुकाउनु पर्यो, सुकाउनु पर्यो, त्यो चाक ताल्नु पर्यो।
त्यो चाहिँ टाइम लाग्छ होला।
टाइम त धेरै बनाउनै सजिलो हुन्छ, सुकाउने पकाउने टाइम।
माटो चाहिँ यसरी सुकाउँछ हामी, सुकाउनु पर्छ होला। यसलाई चाहिँ धेरै चर्को घाम पनि हुन्न, ठिक्क घाममा सुकाउनु पर्छ। चर्को घाममा चाहिँ के हुन्छ भन्दाखेरि यो चर्किने फुट्ने समस्या आउँदो रहेछ। यहाँ चाहिँ गमलाहरू पनि बनाइराखेको छ यहाँ। गमला बनिरहेको छ। के खानु दाइ? बन्दैछ यो गमला? ए, सुकाउने मात्रै। यसरी सुकाउनु पर्छ यसलाई साह्रै घाममा राखेर। गमला बनाएर यसरी सुकाएर राखिन्छ। यसमा फेरि रङ लगाउने, रङ लगाएर भट्टीमा लगेर पोल्न पर्यो। पोलिसकेपछि बल्ल प्रयोगमा ल्याउनको लागि चाहिँ यो तयार हुन्छ।